जनकपुरदेखि अयोध्याको सम्बन्ध हो।
राम सीताको सम्बन्ध।
यो राम सीताको सम्बन्ध हो। यो सम्बन्ध पशुपतिदेखि तिरुपतिसम्मको छ। यो सम्बन्ध सोमनाथदेखि मुक्तिनाथसम्मको सम्बन्ध हो। यो सम्बन्ध लुम्बिनीदेखि गयाको सम्बन्ध हो। त्यो कारण यो सम्बन्ध कोही पनि चाहेर पनि बिगार्न सक्दैन। भारतीय नागरिकलाई आर्थिक सहयोग गरेर नेपालमा पर्यटनमा वृद्धि गराउनको लागि आग्रह गरेको थिए। त्यसै अनुरूप भारतको चार राज्य राजस्थान, तमिलनाडु, उत्तराखण्ड र छत्तिसगढ चारवटा स्टेटको सरकारले भारतीय नागरिकलाई केही आर्थिक सहयोग दिएर भारतीय पर्यटकलाई नेपाल आउनको लागि प्रोत्साहन गर्न सुरु गरिसक्नु भएको छ। महात्मा गान्धी छात्रवृत्ति, गोल्डन जुब्ली छात्रवृत्ति यहाँको समाजले पाइरहेछ। त्यस्तै हरेक वर्ष आजसम्म तपाईलाई 500 जति स्कुल बस वितरण भइसकेको छ। 900 भन्दा बढी एम्बुलेन्सको वितरण भइसकेको छ। त्यस्तै हरेक क्षेत्रमा विद्यालयको निर्माण भएको छ। हरेक क्षेत्रमा स्वास्थ्य संस्थाको निर्माण भएको छ। बर्थिङ सेन्टरको निर्माण भएको छ भारतीय सहयोगबाट। हरेक सेक्टरमा बाटोघाटोको निर्माण भएको छ। धेरै धेरै सिँचाइ प्रोजेक्ट निर्माण भइरहेको छ। यसमा हामी पनि पहल गरिरहेको छौँ।
नेपाल भारत मैत्री सङ्घका अध्यक्ष इन्जिनियर शैलेन्द्र कुमार झा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब नेपाल भारत सम्बन्धको विषयमा आज हामी तपाईँसँग विशेष कुराकानी गर्छौँ। कस्तो छ सर अहिले सम्बन्ध यी दुई देशबीचको?
नेपाल भारत बीचको सम्बन्ध धेरै राम्रो छ। यो मित्रताको सम्बन्ध छ। हामी मित्रवत सम्बन्ध अहिलेसम्म व्यतीत गरिरहेछौँ र यो नेपाल भारत दुई देशको बीच हामी मित्रता प्रगाढ रूपमा बनाउने प्रयास पनि गरिरहेछौँ र सतत हामी यही उद्देश्य लिएर यो संस्थाको स्थापना पनि भएको।
अब 2011 सालमा राष्ट्रकवि माधव प्रसाद घिमिरे र भारतका दोस्रो राष्ट्रपति सर्वपल्ली राधाकृष्णन बीचको भेटघाटबाट यो संस्थाको जन्म भयो भन्दै गर्दा आजसम्म आइपुग्दाखेरि संस्थाले के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो?
धेरै राम्रो क्वेसन गर्नुभयो। यो 2011 सालमा भारतीय दोस्रो राष्ट्रपति सर्वपल्ली राधाकृष्णन और हाम्रो राष्ट्रकवि माधव घिमिरेजीको भेटघाटमा दुई देशको बीचको मित्रता प्रगाढ गर्नको लागि यो संस्थाको स्थापना भएको हो। यो दुई देशको बीचको सम्बन्ध यो दुर्लभ सम्बन्ध हो। यस्तो सम्बन्ध विश्वमा कहीँ पनि यस्तो दुई देशको बीचको छैन, जसको 1800 किलोमिटर खुला सिमाना छ। एक आपसमा बिना पासपोर्टको, बिना भिसाको हामी एक अर्काको देशमा आवत जावत गर्न सकिरहेको छ। एक अर्काको देशमा बिजनेस व्यापार गर्न सकिरहेको छौँ र यो मित्रवत सम्बन्ध हालसम्म राम्रैसँग चलिरहेको छ मेरो बुझाइअनुसार।
अब अहिले आएर बिना पासपोर्ट होइन, खुला सिमाना छ, नेपालीहरू भारतमा गएर काम गरिरहेका छन्, भारतीयहरू नेपालमा आएर काम गरिरहेका छन्। यो सङ्ख्या घट्दो क्रममा छ कि बढ्दो क्रममा छ?
दिनानुदिन बढ्दो क्रममा छ। वैश्विक क्षेत्रमा यो भारत एउटा विकसित राष्ट्रमा आइपुगेको छ, हैन। यो सबै क्षेत्रमा हामीले त्यसबाट हाम्रो देशको जनता पनि त्यो भारतमा गएर आफ्नो राम्रै काम गरिरहेको छ जस्तो लाग्छ।
यो सम्बन्धको चर्चा गर्दै गर्दाखेरि हाम्रा नागरिकहरू, दुई देशबीचको नागरिकहरू एकअर्को देशमा जाने यो सङ्ख्या कस्तो छ सर? कति पुग्यो लगभग?
भारतीयहरूको सङ्ख्या पनि यहाँ 5 लाखसम्म छ। त्यस्तै नेपाली सङ्ख्या पर्मानेन्ट रूपमा बसेर काम गर्ने 40 देखि 50 लाखसम्म हाम्रो त्यहाँ छ। र पश्चिम भेगको बोर्डर साइडको विभिन्न क्षेत्रको जनता दैनिक रूपमा पनि त्यहाँ काम गरेर फर्केर पनि आइरहेको छ।
सङ्ख्या ठुलो छ।
ठुलो सङ्ख्यामा छ। हाम्रो नेपाली नागरिक दाजुभाइ दिदीबहिनी ठुलो सङ्ख्यामा भारतमा काम गरिरहेछ।
अब जस्तो भारतको सहयोग नेपाललाई ठुलो छ भनिन्छ होइन, त्यो सङ्ख्याको डाटाको हिसाबले हेर्दा त्यो पनि देखिन्छ। तर त्यति ठुलो सहयोग गर्दा गर्दै पनि नेपाल भारत सम्बन्धमा तिक्तता छँदैछ, मित्रता आउन सकेन भन्ने पनि सुनिराखिन्छ कि यसको कारणहरू चाहिँ के के देख्नुहुन्छ?
धेरै राम्रो क्वेसन गर्नुभयो तपाईँ। हेर्नुहोस्, तिक्तता त सानो कुनै व्यक्तिको तिक्तता हुन सक्छन्, तर देशको तिक्तता आजसम्म कहीँ पनि आएको छैन। यो सम्बन्ध, यो दुई देशको सम्बन्ध कुनै व्यक्तिबाट, कुनै राजनीतिक पार्टीबाट, कुनै सङ्घ संस्थाबाट बनाएको सम्बन्ध होइन। यो दुई देशको सम्बन्ध द्वापर त्रेता युगदेखि आइरहेको छ। यो सम्बन्ध जनकपुरदेखि अयोध्याको सम्बन्ध हो।
राम सीताको सम्बन्ध।
यो राम सीताको सम्बन्ध हो। यो सम्बन्ध पशुपतिदेखि तिरुपतिसम्मको छ। यो सम्बन्ध सोमनाथदेखि मुक्तिनाथसम्मको सम्बन्ध हो। यो सम्बन्ध लुम्बिनीदेखि गयाको सम्बन्ध हो। त्यो कारण यो सम्बन्ध कोही पनि चाहेर पनि बिगार्न सक्दैन। हामीले कोही क्षणिक आफ्नो स्वार्थको लागि त्यसमा केही अप्ठ्यारो गर्न सक्छन्, तर बिगार्न सक्दैन। यो तपाईँलाई थाहा होला कि महाभारतको लडाईँ कुरुक्षेत्रमा भएको थियो, तर पाण्डवको अज्ञातवास नेपालको विराटनगरमा भएको हो। यो इतिहासबाट देखिन्छ कि महाभारतको लडाईँ कुरुक्षेत्रमा हुँदाहुँदै कीचक वध तपाईँको झापाकोमा भएको हो। यो नेपाललाई पुण्यभूमि मानेर, देवभूमि मानेर पाण्डवले आफ्नो शरीर त्याग गर्नको लागि महाभारतको पश्चात हाम्रै प्युठानको स्वर्गद्वारीलाई चुनेको हो। तसर्थ यो सम्बन्ध देवी देवताद्वारा स्थापित सम्बन्ध हो। यो सनातनी दुई देशको सनातनी धर्ममा चलेको दुई देशको बीचको सम्बन्ध, व्यक्ति टु व्यक्ति, नागरिक टु नागरिकको सम्बन्ध हो। यो सम्बन्धलाई कसैले क्षणिक खलल गर्न सक्छन्, तर अप्ठ्यारो पार्न सक्दैन।
अब भारत र नेपालको सम्बन्धको बिचमा भएका राम्रा कुराहरूको चर्चा गर्दाखेरि पनि अहिले डर मान्नुपर्ने स्थिति आइरहेको छ होइन। यो अवस्था चाहिँ कसरी सिर्जना भयो, कसले गर्यो, यसको पछाडि के देख्नुहुन्छ कारण?
भारतसँग हाम्रो सम्बन्धको विषयमा डरलाग्दो कहीँ हाम्रो यो छैन। भारतले एउटा ठुलो आफ्नो देश भएको कारणले हामीलाई हरेक क्षेत्रमा सहयोग भइरहेको छ। राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा सहयोग भइरहेको छ। तपाईँ कुनै पनि जिल्लामा जानुहोस्, त्यो जिल्लामा कम्तीमा 10वटा प्रोजेक्ट भारतीय सरकारबाट प्रतिपादित छ। यो देशको कुनै पनि यस्तो जिल्ला छैन जहाँ कि एउटा विद्यालय भारत सरकारबाट नबनेको कुनै जिल्लै छैन, भारत सरकारबाट नबनेको कुनै रोडै छैन। भारत सरकारको सहयोगको बिना यो देशको कुनै पनि बाटोघाटो छैन, कुनै पनि पुल पुलेसा यस्तो छैन जसमा भारत सरकारको सहयोग नभएको हो। कुनै पनि समयमा, चाहे बाढीको समयमा या भूकम्पको समयमा या कोभिडको समयमा, हरेक सेक्टरमा, हरेक समयमा, हरेक क्षेत्रमा तपाईले भारतीय सहयोग हामीले पाइरहेको छ। तसर्थ यो सम्बन्ध जुन छ, यो सम्बन्ध दुर्लभ सम्बन्ध हो। यो सम्बन्धमा हामीहरू दुई देशको बीचमा मित्रता प्रगाढ गर्नको लागि समय समयमा पहल गरिरहेको छौँ। चाहे नेपालमा बसेको भारतीयहरूलाई पनि हामी सहयोग गरिरहेको छौँ। भूकम्पको बेलामा दोलखामा फसेको 200 भारतीय कामदारलाई उनीहरूलाई रेस्क्यु गरेर उनीहरूको गन्तव्यसम्म पुगाउने हामीहरू काम गरेको छौँ। त्यस्तै यो बाढीको समयमा मेलम्चीमा गएर पनि हामी सहयोग गरेका छौँ। चाहे मनाङको बाढीको समयमा पनि हामी गएर गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई राहत स्वरूप हामी आफ्नो नेपाल भारत मैत्री सङ्घको तर्फबाट सहयोग गरेका छौँ। या मेचीदेखि महाकालीसम्मको बाढीको समयमा हामी प्रत्येक जिल्लामा गएर राहत वितरण गरिरहेको छौँ। कोभिडको समयमा स्वस्फूर्त रूपमा हामीले आफ्नो सम्पूर्ण सदस्यबाट केही आर्थिक सङ्कलन गरेर हरेक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि हामीले सहयोग गरिरहेको छौँ। आगलगीको समयमा चाहे चिम्टी होस्, चाहे मटिहानी होस्, मधेस होस्, चाहे पहाड होस्, हरेक समयमा हामीले यो सहयोग नेपाल भारतको तर्फबाट गरिरहेको छौँ। नेपाल बोर्डर पर पटक पटक तपाईलाई थाहा छ कि हाम्रो दुई देशको बीचमा खुला सिमाना छ, त्यो सीमा संरक्षक हाम्रो छैन। हाम्रो दुई देशको बीचको नागरिक नै त्यहाँ एउटा प्रहरीको काम गरिरहेको छ। तपाईँ हेर्नु भएको छ, सुन्नु भएको छ कि दुई देशको बीचमा एक आपसमा कन्ट्रीहरू सेना राखिन्छ, तर यो दुईटा देश छ जहाँ कि सीमा संरक्षणको लागि कुनै पनि सेनाको आवश्यकता छैन, कुनै पनि सेना राखेको छैन। यो दुई देशको बीचको नागरिक नै हाम्रो सीमा संरक्षण गरिरहेको छ। तसर्थ यो नेपाल भारत मैत्री सङ्घ दुई देशको बीचमा नागरिक टु नागरिक अझै मित्रता प्रगाढ कसरी हुन्छ त्यसमा हामी लागिरहेको छौँ। यता हामी नेपाल भारत मैत्री सङ्घ छौँ भने उता भारत नेपाल मैत्री सङ्घ पनि कार्यरत छन् र त्यहाँबाट हामीहरूले आफ्नो विचार सहयोग आदान प्रदान गरिरहेको छ।
यति प्रयास गर्दै गर्दाखेरि पनि नेपालमा केही एन्टी इन्डियन सेन्टिमेन्ट बोकेको मान्छेहरू छन् जो एकदमै चर्चित भइरहेका पनि छन्, त्यो राजनीतिमा होस् अन्य क्षेत्रमा पनि होइन। त्यो घटाउन चाहिँ तपाईँहरूले सक्नु भएन या फेरि केही समस्या अरू छन्?
हेर्नुहोस्, यो धेरै राम्रो क्वेसन गर्नुभयो। हरेक ठाउँमा अपवादमा केही व्यक्ति, केही पार्टी आफ्नो सीमित स्वार्थको लागि समय समयमा दुई देशको बीचमा लडाएर आफ्नो फाइदा लिनको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि, समूहगत फाइदाको लागि केही न केही गर्न हामी पनि सुन्छौँ र त्यसको मिनिमाइज गर्नको लागि दुई देशको बीचको डायलगको स्तरमा त्यो विवादलाई सुल्झाउनको लागि हामी सुझाव दिँदै आएको छौँ र समय समयमा केही उपायहरू पनि दुई देशलाई हामी सुझाव दिइरहेको छौँ।
अब यसमा हाम्रा दुई छिमेकी राष्ट्रहरू छन् हैन, लामो समयसँग राम्रो सम्बन्ध भएन, अहिले चाहिँ सम्बन्ध सुदृढ हुँदैछ भारत र चीनको। यसले नेपालमा तपाईँहरू जस्तो सङ्घ संस्थाहरूलाई सहज हुन्छ, नेपालीहरूलाई सहज हुन्छ भन्ने कुरा कति तपाईँहरू विश्वस्त हुनुहुन्छ?
वैश्विक स्थितिमा निश्चित नै तपाईँ राम्रो क्वेसन गर्नुभयो। आजको युगमा दुईटै देश धेरै विकास गरिसकेको छ। हाम्रो दुईटै पडोसी देश धेरै विकास गरिसकेको छ। त्यो दुई देशको विकासबाट हामीले त्यसलाई फाइदा लिन सक्छौँ। हाम्रो पनि देशमा दुई देशको सहायताले हामी आफ्नो देशको विकासमा पनि सहयोग पुर्याउने आशा लिएका छौँ। यसमा अलवेज हामी पोजिटिभ थट राखेको छौँ। हामी कहिले पनि चाहँदैनौँ कि भारत र चीन एक आपसमा लडेर, यदि दुई देश एक आपसमा लड्छ भने त्यसको घाटा हाम्रो नेपाललाई हुन्छ, किनभने हाम्रो भूमि दुई देशको बीचमा पर्छ। दुई देशको बीचमा यदि लडाइँ जङ्ग भयो भने हामीले निश्चित त्यसको घाटा बेहोर्नुपर्छ। तसर्थ हमेसा हामी के चाहन्छौँ भने हाम्रो दुवै देशसँग मित्रवत व्यवहार होस्, मित्रवत सहयोग होस्। मित्रवत सहयोगमा हामी त्यो विकसित राष्ट्रबाट हाम्रो नेपाल त्यसको फाइदा ल्याओस्, हामी त्यही चाहन्छौँ। कहिले पनि हामी चाहँदैनौँ कि नेपाल दुई देशको बीचको खराब सम्बन्ध कहिले पनि हेर्न चाहँदैन।
अब जस्तो हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ जनताहरूलाई के लागिरहेको छ भने भारत र चीन नेपालमा कब्जा गर्न चाहन्छन् र यिनीहरूले राजनीतिक अस्थिरता पनि निम्त्याइरहेको छन् भन्ने कुराहरू पनि सुनिन्छ कि यस
यो हाम्रो कुलसित मानसिकताको उपज हो। भारत या चीन यो नेपाललाई, यसको भूभागलाई किन लिन चाहन्छ? कहिले पनि हामी यो दृष्टिकोणले सोचेको पनि छैन। हामी यो दुई देशको बीचमा एउटा समूहगत, एउटा व्यक्तिगत थर्ड कन्ट्री, यो दुई देशको बीच बाहेकको पनि कन्ट्री यसमा खेल्न चाहन्छ, खेल्छन्, त्यसको पछाडि हामी कहिले पनि लागेको छैन। हामी त दुई देशको बीचमा, दुईटा पडोसीको बीचमा मित्रवत व्यवहार देख्न चाहन्छु र गर्न पनि त्यही गरिरहेछ।
नेपाल भारत मैत्री सङ्घको अध्यक्षता तपाईँले गर्दै गर्दाखेरि अब नेपालले भारतसँगको सम्बन्ध हैन जति छ यो परम्परागत हैन प्राचीन समयदेखि बन्दै आएको, यसलाई अझ थप सुदृढ गर्दै लैजानको लागि तपाईँहरूको भूमिका चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो छ?
धेरै धन्यवाद, धेरै राम्रो क्वेसन गर्नुभयो। यो सनातनी देश नेपालमा हामीले प्रयास के गर्छौँ भने अन्य मुलुकबाट आउने पर्यटकभन्दा पनि बढीमा बढी भारतीय पर्यटक नेपालमा आओस्, किनकि हिन्दू मान्यता अनुसार भारतको सम्पूर्ण तीर्थस्थल गरेर बिना नेपालको मुक्तिनाथ र पशुपतिनाथको दर्शनले तबसम्म सम्पूर्ण हुँदैन जबसम्म भारतीय नागरिक यो दुई तीर्थस्थल गरेर मात्रै त्यसको सम्पूर्णता पाउँछन्। त्यसै अनुरूप हामीहरूले के प्रयास गर्न गइरहेको छु कि हाम्रो भारतीय पर्यटक नेपालमा बढीभन्दा बढी आउन् र त्यसबाट हाम्रो नेपालको समृद्धिमा पनि एउटा टेवा पुगोस्। र हामी यही कडीमा आजभन्दा 6 साल अगाडि भारतीय विदेश मन्त्री डाक्टर बीके सिंहसँग गएर उहाँले आग्रह गरेको थिए कि भारतमा भारतीय नागरिकलाई नेपालको पशुपति र मुक्तिनाथ दर्शनमा भारतीय नागरिकलाई आर्थिक सहयोग गरेर नेपालमा पर्यटनमा वृद्धि गराउनको लागि आग्रह गरेको थिए। त्यसै अनुरूप भारतको 4 राज्य राजस्थान, तमिलनाडु, उत्तराखण्ड र छत्तिसगढ चारवटा स्टेटको सरकारले भारतीय नागरिकलाई केही आर्थिक सहयोग दिएर भारतीय पर्यटकलाई नेपाल आउनको लागि प्रोत्साहन गर्न सुरु गरिसक्नु भएको छ। र भविष्यमा हामी भारत भ्रमण गर्न खोजिरहेको छौँ। यही कडीमा भारतको प्रत्येक प्रान्तमा गएर भारतको प्रत्येक प्रान्तको सरकारसँग आग्रह गर्न गइरहेको छौँ कि तपाईहरू आफ्नो नागरिकलाई केही आर्थिक सहयोग गरेर भारतीय पर्यटकलाई नेपालको तीर्थस्थलसम्म पुगाउनको लागि प्रोत्साहन गर्नको लागि आग्रह गर्न गइरहेछु। त्यही पर्यटनबाट यो नेपालको समृद्धिमा पनि भविष्य देखिरहेको छ।
अब आर्थिक क्षेत्रमा दुई देश बीचको सम्बन्धमा तपाईहरूको योगदान भूमिका के छ?
हाम्रो यो दुई देशको बीचमा हामी हमेसा प्रयास गरिरहेछौँ कि नेपालको हरेक प्रोजेक्टमा भारत सरकारको केही सहयोग होस्। जस अनुरूप हरेक वर्ष नेपालको विद्यार्थी विभिन्न विद्यामा विभिन्न छात्रवृत्तिमा भारतको विभिन्न युनिभर्सिटीमा अध्ययनरत छन् र प्रत्येक वर्ष गइरहेको छ। चाहे मेडिकल होस्, इन्जिनियरिङ होस्, IT होस् या कृषि होस्, हरेक क्षेत्रमा नेपाली विद्यार्थी भारतीय विश्वविद्यालयमा अध्ययनरत छन् र त्यहाँबाट विभिन्न छात्रवृत्तिको नाममा महात्मा गान्धी छात्रवृत्ति, गोल्डन जुब्ली छात्रवृत्ति यहाँको समाजले पाइरहेछ। त्यस्तै हरेक वर्ष आजसम्म तपाईलाई 500 जति स्कुल बस वितरण भइसकेको छ। 900 भन्दा बढी एम्बुलेन्सको वितरण भइसकेको छ। त्यस्तै हरेक क्षेत्रमा विद्यालयको निर्माण भएको छ। हरेक क्षेत्रमा स्वास्थ्य संस्थाको निर्माण भएको छ। बर्थिङ सेन्टरको निर्माण भएको छ भारतीय सहयोगबाट। हरेक सेक्टरमा बाटोघाटोको निर्माण भएको छ। धेरै धेरै सिँचाइ प्रोजेक्ट निर्माण भइरहेको छ। यसमा हामी पनि पहल गरिरहेको छौँ। आज हाम्रो नेपाली दाजुभाइ भारतमा गोर्खा रेजिमेन्टको नाममा काम गरिरहेको छन् र कम्तीमा आजसम्म पचासौँ हजार गोर्खा रेजिमेन्टहरू यहाँको पेन्सन पाइरहेको छ। हरेक क्षेत्रमा गोर्खा रेजिमेन्टहरू छ र यो हाम्रो देशको लागि एउटा देशलाई समृद्ध बनाउनको लागि भारतबाट सहयोग भइरहेको छ र हामीहरू हमेसा यसमा प्रयासरत छौँ कि भविष्यमा पनि हाम्रो देशमा यही निरन्तरता होस् र दुई देशको बिचमा मित्रता प्रगाढ होस्, यो सम्बन्धमा कहिले पनि अप्ठ्यारो नहोस्, यही कामना गर्दै तपाईलाई धन्यवाद। आज जुन समय दिनुभयो मेरो बात राख्नको लागि, त्यसको लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।